ज्वजलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। हजुरहरूलाई के कस्तो छ? I hope हजुरहरू सबैजना ठिकठाक नै हुनुहुन्छ होला, स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक नै छु। अनि आज चाहिँ म के गर्दैछु साथीहरू, ल हेर्नुहोस्, 2 दिन माइत बसेको नतिजा हो यो साथीहरू। 2 दिन माइत गएर बसेको नतिजा, यति डुङ्गुर कपडा थुप्रेर बसेको छ। हेर बुहारी, तिमीले मलाई माइत आउन भाउ खोज्छे आमाजुले, माइत आउँदैन भनेर भन्थ्यौ नि। ल हेर, 2 दिन माइत बस्दा यस्तो हुन्छ यहाँ घरमा काण्ड। त्यही भएर माइत धेरै बस्न हुँदैन। मेरो घरको सबैभन्दा मेन, सबैभन्दा इम्पोर्टेन्ट काम भनेको यही हो। अनि यही माइत गएर बसेपछि यो काम त ठप्पै हुन्छ त बुहारी। ल हेर, यहाँ धोबीघाट खोलेर बसेको छु। यदि तपाईँहरूको पनि लुगा धुन छ भने लिएर आउनु होला, म धोइदिन्छु। एक जोड लुगा धोएको 500 रुपियाँ। लुगा धुनु छ भने लिएर आउनु होला। यहाँ मेरो घरमा धोबीघाट खुलेको छ। म चाहिँ एक जोड लुगाको 500 रुपियाँ लिन्छु, ठिक छ? आउनु होला लुगा लिएर सबैजना पोको पारेर। ल त साथीहरू, मैले चाहिँ लुगा धोइसकेँ बल्ल तल। पुरा दिन लाग्यो, आज पुरा दिन लाग्यो लुगा धुनलाई। यति लुगा धुनलाई हेर्नु न, यो पुरा यो यहाँदेखि उहाँसम्म पुरा 2 लाइन छ लुगा। ल हेर्नु यताबाट यति 2 लाइन पुरा लुगा धोएर सुकाइसकेँ। धोएर सुकाएँ। अब त घाम पनि डुब्ने बेला भयो, घाम पनि गइसक्यो। अनि त्यसपछि अब दिनभरि लाग्यो। अब यति लुगा धुनलाई दिनभरि कसलाई लाग्छ साथीहरू? मलाई लाग्छ। नानी आऊ यता। अब एकछिन छोरी फकाउनु पर्यो, एकछिन छोरीलाई खुवाउनु पर्यो, एकछिन छोरीलाई हगाउनु पर्यो, मुताउनु पर्यो, एकछिन छोरी हेर्दै, एकछिन धुँदै, एकछिन छोरी हेर्दै, एकछिन धुँदै गर्दाखेरि यति बेला भयो साथीहरू। अब के गर्ने, छोरीलाई पनि हेर्नै पर्यो, अब काम पनि गर्नै पर्यो। त्यही भएर अनि लुगा धुँदा धुँदा यति बेला भयो। अझै मसँगै पछि पछि माथि आएको छ नानी। यस्तै भयो। अब चाहिँ एकछिन बारीतिर जान्छु। माइतबाट आएदेखि बारीतिर गएको छैन, के कस्तो छ बारीको अवस्था हेर्न जानु छ साथीहरू। अब चाहिँ म बारीतिर जान्छु। आऊ छोरी जाम। यहाँ चाहिँ मैले फुलमा हाल्नको लागि यो मलहरू अलिअलि बनाएको थिएँ, यति सुकाएर राखेको छ। गिलो थियो धेरै नै, अनि सुकाएको अलिअलि उँभो छ। अब यसलाई फुलमा हाल्ने हो। आऊ छोरी। अब म जान्छु बारीमा। सो गाइज, म चाहिँ बारीमा आएको छु। अनि बारीमा यसो हेर्न आएको के छ अवस्था भनेर। मेरो बारीको चाहिँ यस्तो अवस्था रहेछ, हेर्नुहोस्। यो लसुन अस्ति मैले दुईवटा ड्याङ गोडेको थिएँ। अनि यतातिर चाहिँ फेरि म उता माइत गएको बेला बुढोले गोड्नु भएछ। अनि यतातिर पालकको साग छ। यो मेरो बारीमा भन्दा त अमृता सिसको के भन्छ त्यो कौसी खेतीमा पो राम्रो फल्छ हो तरकारीहरू त। के हो यस्तो यो? यो भान्टा के फलेको यस्तो? यो टमाटर बल्ल यत्तिको भएको छ, फुल्न लागेछ बल्ल। मेरो बारीमा भन्दा त अमृता सिसको के भन्छ त्यो कौसी खेतीमा कति राम्रो राम्रो फलेको छ तरकारीहरू। मेरो बारीमा चाहिँ किन यस्तो भएको होला? माटो नै राम्रो छैन क्या साथीहरू यहाँको, यो माटो नै त्यस्तै छ क्या, यस्तो चाम्रो माटो छ। जति मल हाले पनि त्यस्तै हुन्छ, सालै पछि मल पनि हालिन्छ। खै के हो के हो, मान्छे पनि चाम्रो, बारी पनि चाम्रो, यस्तै छ जिन्दगी। यस्तै छ साथीहरू। धनियाँ टिप्छु भनेर आएको त धनियाँ त सकिएछ त हो, सबै उखालिदिइसक्नु भएछ बुढोले त। लु धनियाँको बुटो त छैन, सकिएछ धनियाँ त। धनियाँ उखाल्न आएको धनियाँ नै, धनियाँ उखाल्न आएको धनियाँ नै रहेनछ साथीहरू। धनियाँको चटनी बनाउनु पऱ्यो भनेर धनियाँ उखाल्न आएको, धनियाँ रहेनछ। आज चाहिँ म लुगा धुँदै थिएँ, बुढो अफिसबाट आउनुभयो। अब बुढोले खाना बनाउँदै हुनुहुन्छ, म चाहिँ धनियाँ सनिया टिप्छु भनेर आएको त धनियाँ रहेनछ साथीहरू। के गर्ने, आजको दिन चाहिँ यस्तै भयो साथीहरू। अब दिनभरि के काम भएन, त्यही कपडामै भुल्यो आजको दिन। अब भिडियो पनि छोटो भयो होला, त्यति लामो भएन, त्यति रमाइलो पनि भएन आजको भिडियो, लराङ तराङ यस्तै भयो। जे जस्तो भए पनि यतिन्जेलसम्म हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much. सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you so much. अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सिनु होला भन्दै म चाहिँ आजको भिडियोबाट बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुन्छ स्वस्थ बिस्त मस्त रहनुहोला। Bye bye.